अब चाहिँ एएफसी आयो लमा। अब एलाई यसरी काटिदिने, टीलाई पनि काटिदिने, कुन कुन मिल्यो? एफसी एफसी मिल्यो है। P1 Q1, P0 Q0, P0 Q0। यो यता के के दिएको हुन्छ भन्दाखेरि चाहिँ यो दिएको हुन्छ अनि यो दिएको हुन्छ है। अरू चाहिँ कुनै पनि यो पनि दिए हुँदैन, यो पनि दिए हुँदैन, यो पनि दिए हुँदैन है। नाइन लेख्नुहुन्थ्यो होला। सो यो चाहिँ स्क्वायर होइन, यो चाहिँ इन्टु गर्ने हो होइन। सो टिआरको दिएको छ यो। अनि त्यसपछि हामीले एमआर नभए एआर फाइन्ड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूलाई थ्योरी भन्दा नि न्युमेरिकल मात्रै के के आउँछ, कस्तो आउँछ र किन आउँछ र कसरी आउँछ भनेर चाहिँ म आज तपाईँहरूले यो भिडियोमा देखाउनेवाला छु
Ladies and gentlemen, are you ready?
है। अब चाहिँ यो डे 2 हुन्छ इकोनोमिक्सको चाहिँ। हिजो पनि मैले थ्योरीमा के के आउँछ भनेर मार्क्सहरू हेरिदिएको छु। सो हिजोको भिडियो हेर्नु भयो भने चाहिँ पहिला त्यो भिडियो हेर्नु, मैले थ्योरीहरू अलिकति इम्पोर्टेन्ट कुराहरू चाहिँ हालिदिएको छु होइन। सो यो भिडियोमा चाहिँ अब म आज चाहिँ हुन्छ नि जस्ट न्युमेरिकल मात्रै डिस्कस गर्छु, के के आउँछ कस्तो आउँछ है। सो धेरैजनाले कमेन्टमा भन्नुभएको थियो क्या, त्यो न्युमेरिकल चाहिँ के के आउँछ थाहै भयो भने दोस्त हाल न भन्नुभएको थियो। सो मैले चाहिँ यो भिडियोमा जस्ट न्युमेरिकल मात्रै हालेको छु, के के आउँछ कति मार्क्सको आउँछ भनेर है। सो गाइस त्यही हो। अब थ्योरिटिकलको चाहिँ हिजोको भिडियो हेर्नु। सो न्युमेरिकल हेर्न भनेर आउनु भएको छ भने तपाईँ राइट भिडियोमा आउनु भएको छ है। सो let's discuss है त, हेरौँ। अनि म एकछिन चाहिँ बाहिर गएको छु। सो म यसो बाहिर गएपछि चाहिँ तपाईँहरूलाई अब हुन्छ नि यो इम्पोर्टेन्ट क्वेसनहरू न्युमेरिकलको कस्तो कस्तो खालको आउँछ भनेर चाहिँ देखाउँछ है त। गाइस यस्तो छ बिजोग कपनको होइन। अस्ति नै बाढी आएको थाहा पाउनु भयो होला, कपनमा पुरै डुबेको थियो, यति यति पुलिस स्टेसन पुरै डुबेको थियो, तपाईँहरूलाई थाहा भयो होला होइन। यहाँ ब्याङ्कसम्म यति यति आएको थियो पानी है। यहाँ हेर्नु त बिजोग, यो काम सुरु भएको लाइक हुन्छ नि 3-4 वर्ष भइसक्यो, त्यही पनि नो प्रोग्रेस। ल गाइस अब यसो मोमो हान्न आएको है म चाहिँ, कस्तो भोक लाग्यो नि त्यही भएर।
किरानी तिमीलाई सजाएको थिएँ। एकछिन लिएर आऊँ न क्यामेरा, म विष्णु जाने। तोडिएको छैन सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन अधुरो मेरो प्रेम अधुरो।
के हो आज भ्लगर चाहिँ कता चाहिँ गएछ भनेर सोच्न सक्नुहुन्छ होइन। मलाई चाहिँ कस्तो झ्याउ लागिरहेको थियो क्या। अनि यसो बाहिर मोमोसोमो खाएर अनि यसो बाहिरतिर डुल्न गएको थिएँ म चाहिँ आज चाहिँ होइन। सो हुन्छ नि अब तपाईँहरूलाई चाहिँ हुन्छ नि अब न्युमेरिकल चाहिँ क्वेसनहरू कस्तो कस्तो आउँछ भनेर चाहिँ तपाईँहरूले काइन्ड अफ सोधिरहनु भएको थियो क्या। मैले 5-7 जनाको कमेन्ट देखेँ क्या, कस्तो कस्तो चाहिँ हाम्रो न्युमेरिकल आउँछ भनेर चाहिँ होइन। अनि सो तपाईँहरूको लागि भनेर चाहिँ मैले अब हुन्छ नि यसो न्युमेरिकलहरू चाहिँ रेडी पार्दैछु होइन। अब मैले चाहिँ अब हुन्छ नि कपीबाट अब यसो हेर्दै होइन, कुन कुन चाहिँ अलिकति खालको इम्पोर्टेन्ट छ होइन, अनि अब कस्तो कस्तो चाहिँ हाम्रो क्वेसन रहेको छ होइन, अनि कति मार्क्सको आउँछ होइन। अनि कपीमा अब भएको जति चाहिँ मैले न्युमेरिकल हुन्छ नि सबै नै अब तपाईँहरूलाई देखाएको छु। योभन्दा बाहेक चाहिँ कम्प्युटर इकोनोमिक्समा चाहिँ हाम्रो न्युमेरिकल हुँदैन जस्तो लाग्छ। अब एकछिनमा चाहिँ म तपाईँहरूलाई हुन्छ नि कस्तो कस्तो न्युमेरिकल आउँछ कसरी गर्ने भनेर चाहिँ सिकाएको छु होइन। सो त्यो सिकाइमा चाहिँ अब हुन्छ नि मैले कुनै अब हुन्छ नि कुनै अब छुट्याएको छु भने चाहिँ तपाईँहरूले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। सो म अर्को भिडियोमा चाहिँ कभर गर्छु होइन। मैले यसो हेर्ने बेला चाहिँ हुन्छ नि न्युमेरिकल पार्ट चाहिँ मैले त्यति नै भेटाएको छु है। मैले तपाईँहरूलाई हिजोको भ्लगमा नै भनेको थिएँ होइन, पहिला चाहिँ तपाईँहरूले न्युमेरिकल पार्ट हेर्नु क्या, किनकि न्युमेरिकल पार्ट हुन्छ नि अब मार्क्स ग्र्याब गर्न लास्टै सजिलो हुन्छ क्या। सो तपाईँहरूले हुन्छ नि पहिले नै न्युमेरिकल चाहिँ हुन्छ नि 100% ग्यारेन्टेड गरेर गर्नु भने चाहिँ तपाईँहरूको ढुक्क भयो क्या त्यहाँनिर 5 मार्क्स। अब तपाईँहरूले न्युमेरिकल फर्स्ट टाइम बिगार्नु भने चाहिँ तपाईँहरूको हुन्छ नि अब इकोनोमिक्समा राम्रो गर्न सक्नुहुन्न भने चाहिँ लक्षण अगाडि देखिसकेको हुन्छ क्या त्यो सरहरूले। सो न्युमेरिकल चाहिँ तपाईँहरूले फ्ल्याट फ्ल्याट हुन्छ नि एकैछिनमा राइट गरेर फर्स्टमै गर्दा पनि हुन्छ क्या न्युमेरिकल चाहिँ है। सो म चाहिँ जहिले नै फर्स्टमै गर्छु होइन न्युमेरिकल चाहिँ। सो हेरौँ है त अब चाहिँ कस्तो कस्तो खालको चाहिँ न्युमेरिकल क्वेसनहरू चाहिँ अब मैले तपाईँहरूलाई देखाएको छु होइन, सिकाएको छु। सो हेरौँ है त अब चाहिँ कस्तो कस्तो न्युमेरिकल क्वेसन चाहिँ आउँदो रहेछ भनेर। लाइक होइन लिटरली मैले भर्खर यो पुरै बनाएको थिएँ होइन। भिडियो चाहिँ कस्तो बनाएको छु थाहा, टाइम स्लिपको बनाएको छु क्या। अनि पुरै यसो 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 गरेको मात्रै देखाइदिएर साउन्ड पनि आएन। 10 मिनटको भिडियो बनाएको थिएँ, 1 मिनटको मात्रै भिडियो भएछ क्या 10x गर्दा। साइको फेरि भिडियो बनाउनु पर्ने भयो क्या। सो केही छैन गाइस। अब मैले चाहिँ तपाईँहरूलाई आज धेरैले कमेन्ट गर्नुभएको थियो कि हुन्छ नि अब न्युमेरिकल बेसमा चाहिँ क्वेसनहरूको एन्सर गर अनि त्यसपछि देखाउन के के आउँछ भनेर भन्नुभएको थियो होइन। सो मैले चाहिँ न्युमेरिकलको भिडियो लिएर आइसकेको छु आज। सो आज चाहिँ तपाईँहरूलाई थ्योरी भन्दा नि न्युमेरिकल मात्रै के के आउँछ, कस्तो आउँछ र किन आउँछ र कसरी आउँछ भनेर चाहिँ म आज तपाईँहरूलाई यो भिडियोमा देखाउनेवाला छु। सो टिल that नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नु है। सो let's begin है त। अब चाहिँ हाम्रो हेरौँ, फर्स्टमा चाहिँ हाम्रो 5 मार्क्सको लागि हाम्रो डेरिभेसन भन्ने आउँछ होइन। सो डेरिभेसनमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो क्वेसन आउँछ क्या। अब टिआरको दिएको छ यो, अनि त्यसपछि हामीले एमआर नभए एआर फाइन्ड गर्नुपर्ने हुन्छ। अनि अब यहाँनिर एमआर पछिको यो क्यू छ नि, त्यो चाहिँ लास्टमा गर्ने हो क्या। सो हेरौँ यहाँनिर के के गर्ने। Differentiating both side by respect to Q भनेपछि ओके, हामीले चाहिँ अब डिफ्रेन्स गर्नुपर्ने हुन्छ। डिफ्रेन्स भनेको डिभाइड होइन। सो हेरौँ, अब हाम्रो यहाँ टिआर बाई क्यू भइहाल्यो। टिआर बाई क्यू भनेको एमआर हो होइन। ओके, अब चाहिँ हामीले यहाँ इन्डिसेस प्रयोग गर्नुपर्ने हुन्छ। सो यहाँनिर अब 20 क्यूलाई चाहिँ डिक्यूसँग चाहिँ डिभाइड गरिदिनु होइन। अनि यहाँनिर अर्को पनि 2 क्यू स्क्वायरलाई माइनस हामीले यो डिक्यूसँग डिभाइड गरिदिनु है। अनि त्यसपछि एमआर आउँछ। अनि एमआरआई चाहिँ हामीले चाहिँ यहाँ के गरेको छ भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई लाग्ला कि यो स्क्वायर छ नि त, अनि स्क्वायर भनेको चाहिँ अब जस्तै 3को स्क्वायर भनेको 9 हो नि, 2को त स्क्वायर 4 नै हुन्छ होइन। तर यहाँनिर 3 भएको भए तपाईँहरूले 9 लेख्नुहुन्थ्यो होला। सो यो चाहिँ स्क्वायर होइन, यो चाहिँ इन्टु गर्ने हो होइन। सो इन्टु गर्दाखेरि चाहिँ हाम्रो 2 2 जा 4 भयो। अनि यहाँनिर क्यू क्यू काट्दाखेरि चाहिँ हाम्रो 20 मात्रै भयो होइन। तपाईँहरूलाई म्याथमेटिकली नबुझ्नु होला, सो म नर्मल भाषामा भनिदिन्छु। हामीले चाहिँ तल र माथिको कुराहरू चाहिँ काट्नुपर्ने हुन्छ क्या। सो यहाँ अब दुईवटा स्याउ थियो अरे, अनि एउटा स्याउ तपाईँले मलाई दिनुभयो भने एउटा स्याउ बाँकी हुन्छ नि त। सो यहाँ एउटा स्याउ बाँकी भयो होइन, तपाईँसित एउटा नै स्याउ थियो, अनि त्यो स्याउ पनि मलाई दिनुभयो भने त तपाईँसित केही हुँदैन नि त। सो यहाँनिर केही पनि भएन क्या। सो 20 मात्रै अधुरो भयो है। सो त्यसरी बुझ्नु। अनि त्यसपछि क्यूको भ्यालु चाहिँ हाम्रो कति दिएको छ, यहाँ 3 दिएको छ नि। सो हामीले चाहिँ यहाँनिर 3 राखेर गर्नुपर्ने हुन्छ होइन। सो हाम्रो यो अघि एमआरमा जति आएको थियो त्यति नै राख्ने। अनि त्यसपछि 20को ठाउँमा 20 भइहाल्यो, क्यूको ठाउँमा चाहिँ अब हामीले 3 राख्नुपर्ने हुन्छ। सो 4 3 जा 12, अनि 20 माइनस 12 गर्दाखेरि 8 आयो। सो हाम्रो यो फर्स्ट डेरिभेसन क्वेसन चाहिँ 5 मार्क्स चाहिँ यहाँबाट आयो है, किनकि यो 5 मार्क्समा आउने गर्छ। अब हामीले अघि यहाँनिर के फाइन्ड गरेको थियौँ, एमआर फाइन्ड गरेको थियौँ भने चाहिँ अब चाहिँ हाम्रो एआर फाइन्ड गर्ने पालो आयो त। अब हाम्रो एआरमा चाहिँ के कसरी फाइन्ड गर्ने भन्दाखेरि चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। एआर भनेको चाहिँ एभरेज रेभिन्यू, एभरेज भन्ने बित्तिकै टिआर बाई क्यू, यो फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है तपाईँहरूले। सो अलिअलि अब फर्मुला याद हुँदैन भने चाहिँ अलिकति अब हुन्छ नि सानो कपीमा यसो चिट सिट बनाएर लान सक्नुहुन्छ है। सो हेरौँ, अब टिआर हामीलाई यो क्वेसन दिइहाल्यो, गिभन लेख्ने होइन। अब जुन यहाँ एआर छ नि, एआर पछिको कुरा चाहिँ अब एआर गरिसक अनि त्यसपछि मात्रै यो भ्यालु राख भनेको हो क्या। सो यहाँनिर क्यू छ, अनि तपाईँहरूले चाहिँ फेरि यहाँनिर क्यूमा 10 छ, अब म क्यूमा 10 हालिदिन्छु भनेर चाहिँ फेरि गर्नु होला क्या। सो तपाईँहरूको रङ हुन्छ है। सो हेरौँ के हुन्छ। अब यहाँनिर टिआरको ठाउँमा टिआर राखिदिउँ। अब अघि जसरी हामीले टिआर र I mean तलको र माथिको लागि डिभाइड गरेको थियौँ नि, हो त्यसरी नै गर्ने। अब क्यू क्यू काट्यो, यो क्यू 16 एक्लै भयो होइन। अब दुईवटा स्याउ थियो, तपाईँले एउटा स्याउ मलाई दिनुभयो भने त एउटा स्याउ मात्रै बाँकी हुन्छ। सो यहाँनिर 1 हुन्छ, 1 इन्भिजिबल भएको कारणले चाहिँ यहाँ क्यू मात्रै लेख्नु होइन त। अब हाम्रो यहाँनिर एआर पनि आयो, यो सरी यहाँ एआर लेख्न बिर्सेछ। ओके, यहाँ एआर पनि आयो। अब एआरलाई चाहिँ हामीले 10 राख भनेको छ होइन त। सो 10 पनि राख्थ्यौँ। अब 16 भनेको चाहिँ हाम्रो यो क्वेसन भइहाल्यो होइन। अब एआर आयो नि त, अनि अब क्यूको ठाउँमा चाहिँ हामीले 10 राख्नुपर्ने हुन्छ। सो माइनस गर्दाखेरि 6 आयो। सो हाम्रो एआर पनि कसरी निकाल्ने भनेर बुझ्नु नै भयो होला होइन त। अब हाम्रो अर्को क्वेसन आउँछ। यो हाम्रो प्राइस इन्डेक्स मेथड चाहिँ अलिकति खासै नआउन सक्छ, सो यो स्किप हानिदिउँ है। त्यसपछि अब यहाँ हेर्नु, हाम्रो चाहिँ यहाँ ल्यास्पियर मेथड छ है त। सो हाम्रो चाहिँ बेस इयर र करेन्ट इयर भन्ने हुन्छ नि यसमा चाहिँ। सो तपाईँहरूलाई यो पनि आउँछ होला। सो हुन्छ नि, यो चाहिँ काइन्ड अफ रटेरै जानु क्या यो कुरा चाहिँ है। यतिमै गऱ्यो भने तपाईँहरूको एन्सर आइहाल्छ, अनि 5 मार्क्स पनि आइहाल्छ है। सो हेर्नु के के फर्मुला छ, पहिला फर्मुला हेर्नु क्या। P1 Q0 छ नि, P1 Q0, अनि त्यसपछि P0 Q0 छ नि, P0 Q0। अब यो इन्टु त गर्न आइहाल्छ होला, इन्टु गर्ने हो यो चाहिँ फेरि। अब जस्तै P1 Q0 छ नि, P1 कहाँ हो, P1 Q0, यसरी औँला राख्नु अनि इन्टु गर्दै राख्नु, इन्टु गर्दै राख्नु, इन्टु गर्दै राख्नु हो। त्यसरी गर्दाखेरि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ क्या। सो यति फर्मुला गरेपछि तपाईँहरूको एन्सर आयो होइन। अनि कति जस्तो क्वेसनमा चाहिँ इन्टरप्रेट गर भनेको हुँदैन होइन। सो तपाईँहरूलाई चाहिँ म के सजेस्ट गर्छु भन्दा इन्टरप्रेट गरिदिनु क्या यसरी, in comparison of the base year 2000 होइन, and in comparison of 2010 the general price has increases by हाम्रो कति पर्सेन्ट छ यहाँ 124.69%। अब यहाँनिर चाहिँ माइनस 100 गरिदिनु पर्ने हुन्छ। सो हाम्रो कति आउँछ यहाँ माइनस 100 गर्दा 24.69 इन एभरेज भनेर चाहिँ लेखिदिनु क्या होइन। सो यसो गर्दाखेरि चाहिँ तपाईँहरूको हुन्छ नि अब यसले त इन्टरप्रिटेसन नै गरेछ है भनेर चाहिँ अलिकति राम्रो माइन्डसेट पर्छ क्या टिचरहरूमा चाहिँ है। सो हाम्रो अर्को आयो प्यासेज मेथड है। अब प्यासेज मेथड नि काइन्ड अफ त्यस्तै नै हो, फर्मुला मात्रै चेन्ज हो है। So P1 Q1, P1 Q1, P0 Q0, P0 Q0, यो यताउति लेख्दा केही भएन होइन। सो अघि नै भनिहालेँ इन्टु गर्ने हो, यहाँ मैले 100 लेख्न बिर्सेछु, सो 100 लेखेर गर्नु होला होइन। सो हेरौँ अब P0 Q0, P0 Q0 भनेको यो दुइटा गरेर यो आयो, यो दुइटा गरेर यो आयो, यो दुइटा गरेर यो आयो, यो दुइटा गरेर यो आयो होइन। सो अनि P1 Q1 यो दुइटा गरेर यो आयो, यो दुइटा गरेर यो आयो है। सो हेर्नु सक्नुहुन्छ। अब एन्सर यहाँ 100 बिर्सेछ है, एकछिन 100 लेखिहालौँ होइन। अब इन्टरप्रिटेसन अघि मैले जे भने नि, अब in current of 2000 in base year यो भनेर चाहिँ लेख्नु, अनि -100 गरेर चाहिँ जुन हाम्रो यो 147.82 आयो नि, हो यसलाई चाहिँ -100 गर्नु, अनि इन एभरेज भनेर चाहिँ 47.82 भनेर लेख्न सक्नुहुन्छ है। सो हाम्रो अर्को क्वेसन रहेको छ, ल टिआर कसरी आयो, एआर कसरी आयो, एमआर कसरी आयो, चिन्ता नलिनु न, म सिकाइहाल्छु नि होइन। ल हेरौँ, हाम्रो चाहिँ क्वेसनमा के के दिएको हुन्छ भन्दाखेरि चाहिँ यो दिएको हुन्छ अनि यो दिएको हुन्छ है, अरू चाहिँ कुनै पनि यो पनि दिएको हुँदैन, यो पनि दिएको हुँदैन, यो पनि दिएको हुँदैन है। सो हामीले चाहिँ अब कसरी फाइन्ड गर्ने होइन। ल टिआर भनेको के हो थाहा भएन होइन। सो हेरौँ, तपाईँसित एउटा स्याउ छ होइन, I mean एउटा क्वान्टिटीमा एउटा स्याउ छ, अनि एउटालाई 10 रुपियाँ पर्छ भने तपाईँहरूले कति रुपियाँ, ल दुईवटा स्याउ छ मानौँ, दुईवटा स्याउ छ 10 रुपियाँमा बेच्नु भने तपाईँसित 20 रुपियाँ हुन्छ नि, हो त्यस्तै नै हो। जस्तै क्वान्टिटी भनेको दुईवटा स्याउ छ, प्राइस भनेको 10 रुपियाँ, सो 20 रुपियाँ हुन्छ। सो यहाँनिर चाहिँ एउटा स्याउ छ नि त होइन, एउटा स्याउ छ 10 रुपियाँ पऱ्यो भने 10 रुपियाँ, दुईवटा स्याउ छ 8 रुपियाँ पऱ्यो भने 16 रुपियाँ। सो यसले इन्टु गर्ने क्या, यो इन्टु गरेपछि चाहिँ यो निस्किन्छ है। Quantity minus quantity into price गर्ने बेला चाहिँ हाम्रो टिआर निस्किन्छ। सो 10 इन्टु 1 10, 8 2 जा 16, 6 3 जा 18 होइन, 4 4 जा 16, 5 2 जा 10। सो यसरी आउने गर्छ। यो चाहिँ कसरी बढ्छ भन्दाखेरि खतरा बढ्छ अनि फेरि घट्दै घट्दै जान्छ क्या होइन। सो हेरौँ, अनि त्यसै एआर, अब एआर चाहिँ कसरी आयो हामीलाई थाहा भएन। एआर भनेको जहिले पनि डिभाइड हो होइन, टिआर भनेको इन्टु, एआर भनेको डिभाइड है। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एआर भनेको चाहिँ डिभाइड भयो होइन। सो हेरौँ, एआर भनेको चाहिँ अब हाम्रो यहाँ 10 छ नि, 10लाई चाहिँ क्वान्टिटीसित डिभाइड गर्नुपर्ने हुन्छ होइन। सो हेरौँ, 10 डिभाइड बाई 1 भनेको 10 नै भइहाल्यो, 8। अब चाहिँ हाम्रो यहाँ टिआर छ नि, 16 डिभाइड बाई 2 गर्दाखेरि 8 आयो। तर तपाईँलाई एउटा खतरा कुरा भनिदिन्छु, प्राइस र एआर चाहिँ जहिले पनि सेम हुन्छ। सो हाम्रो चाहिँ प्राइस जे छ एआर पनि त्यही लेखिदिनु क्या, सो इजी हुन्छ तपाईँहरूलाई गरिराख्नुभन्दा होइन। सो गर्नु भएन भने चाहिँ अब यो डिभाइड बाई यो गरिदिनु आइहाल्यो, यो डिभाइड यो गर्नु आइहाल्यो है। अब एमआर चाहिँ कसरी फाइन्ड गर्ने है, एमआर भनेको त थाहै छैन यार मलाई, सिकाइदेऊ न भन्न सक्नुहुन्छ। ओके म सिकाइदिन्छु। ल हेरौँ, एमआर भनेको चाहिँ मार्जिनल रेभेन्यू। मार्जिनल रेभेन्यू भनेको चाहिँ कुनै पनि एक्स्ट्रा युनिट चाहिँ हामीले उत्पादन गर्दाखेरि चाहिँ त्योबाट आएको एक्स्ट्रा नाफालाई चाहिँ एमआर भनिन्छ होइन। सो हेरौँ, अब एमआर 10 10 भइहाल्यो। अब यहाँ योबाट हेर्ने, टिआरबाट हेर्नु है एमआर चाहिँ कसरी गर्ने भनेर। सो तलबाट चाहिँ माथि माइनस गर्नु क्या, 16 माइनस 10 गर्दाखेरि 6 आयो, 18 माइनस 16 गर्दाखेरि चाहिँ 2 आयो, 16 माइनस 18 गर्दाखेरि चाहिँ हाम्रो -2 आयो, किनकि सानो हो नि त, सानोबाट ठुलो माइनस गर्दा जहिले पनि माइनस आउँछ। सो यसरी आयो। अनि अब हाम्रो यो फिगर पनि बनाउनु पर्ने हुन्छ, एक्सप्लेन पनि गर्न लाग्यो भने चाहिँ 8 मार्क्समा आउँछ, न त अब फिगरहरू मात्रै अनि हल्का फुल्का एक्सप्लेनेसन दियो भने चाहिँ 5 मार्क्समा आउँछ है। सो 5 मार्क्समा इम्पोर्टेन्ट छ यो चाहिँ है। ल हेरौँ, अब चाहिँ यो टेबल चाहिँ मेरो साथीहरूले चाहिँ बिगार्थ्यो क्या कलेजमा होइन। सो कसरी टेबल हेर्ने भन्दाखेरि चाहिँ यहाँ सबभन्दा लोएस्ट कति छ, लोएस्ट भ्यालु भनेको -6 छ होइन, माइनसमा छ नि त। अब हाइएस्ट भ्यालु कति छ हाम्रो 18 छ क्यारे। ओके, अब हामीले यहाँ लोएस्ट भ्यालु 6 राख्यौँ, -6 अनि 18 राख्यौँ, 20 राख्दा नि भयो, माथिको राख्दा नि। सो यसरी हाम्रो चाहिँ फिगर बनाउन सक्नुहुन्छ है। अब त्यो अघि हाम्रो के थियो भन्दाखेरि टिआर, एआर र एमआर थियो। अब यहाँनिर चाहिँ हाम्रो टिबिसी, टिएफसी र टिसी छ है। ल हेरौँ, अब हाम्रो यो पनि क्वेसनमा दिएको हुन्छ, यो पनि क्वेसनमा दिएको हुन्छ, यो पनि क्वेसनमा दिएको हुन्छ, हामीले फाइन्ड गर्नुपर्ने सिर्फ यो है। तर कुनै बेला चाहिँ हाम्रो यति दिए हुँदैन, एउटा मात्रै दिएको हुन्छ क्या टिएफसी होइन। सो हामीले चाहिँ टिएफसी भन्ने थाहा पाउने बित्तिकै सबै एउटै सारिदिने होइन। अब हेरौँ, टिबिसी भनेको नि हामीलाई थाहा हुन्न क्या, किनकि तैँले कति स्यालेरी this, तैँले कसलाई स्यालेरी this, त्यो हामीलाई थाहा हुन्न नि त। सो टिबिसी नै हाम्रो क्वेसनमै दिएको हुन्छ है। सो टिसी चाहिँ कसरी फाइन्ड गर्ने भन्दाखेरि चाहिँ टिएफसी प्लस टिबिसी भनेपछि 60 प्लस 20 80, 60 प्लस 30 90, 60 प्लस 45 105, 60 प्लस 80 भनेको 140। सो यसरी गर्नुपर्ने हुन्छ, प्लस गर्ने हो यो चाहिँ, यो दुइटा प्लस गरेर चाहिँ टिसी निस्किन्छ। अनि त्यसपछि हाम्रो अब हेर्नु, सबभन्दा लोएस्ट कति छ हाम्रो 0 छ, सबभन्दा हाइएस्ट कति छ 195। सो 195 त अब हुन्छ नि 0.5को, I mean 5 5को बनाएन मैले, यहाँनिर 30 30को ग्याप छ। सो ग्याप पनि हेर्न सक्नुहुन्छ है तपाईँले राम्रोसित है, कतिको ग्यापले चाहिँ मेरो फिगर राम्रो हुन्छ बनाउन सक्नुहुन्छ है। सो मैले यहाँनिर 15को ग्याप पनि लिन सक्थेँ र अलिकति ठुलो फिगर हुन्छ, त्यति नै फरक हो। सो मैले चाहिँ यहाँ 30को ग्याप लिएको छु। सो तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। सो 0 210, सो यसरी गर्न सक्नुहुन्छ है। सो फिगर पनि कसरी बनाउने, अब हेर्नु टिएफसी भनेको चाहिँ हाम्रो यो सिधा लाइन हुन्छ क्या। सो कसरी हुन्छ के हुन्छ फिगर चाहिँ अलिकति राम्रो हेरेर जानु है।
अब यहाँनिर ओइ कति धेरै आयो यार लमा, अब चाहिँ मेरो क्यालकुलेसन रङ हुन्छ सोच्न सक्नुहुन्छ। सो म सिकाइहाल्छु नि होइन। सो यहाँ हेर्न सक्नुहुन्छ हामीलाई क्वेसनमा दिएको हुन्छ, यो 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 दिएको हुन्छ क्वेसनमा। अब यो एउटा मात्रै देखायो भने त सेम सारिदिने हो, भइहाल्यो है। त्यसपछि हाम्रो यहाँ टिसी कसरी फाइन्ड गर्ने भनेको थिएँ मैले अघि, प्लस गर्ने, यो दुइटा प्लस गरेर 82, 60 प्लस 22 82, 60 प्लस 42 102 है। अब चाहिँ एएफसी आयो लमा, अब एलाई यसरी काटिदिने, टीलाई पनि काटिदिने, कुन कुन मिल्यो एफसी एफसी मिल्यो है। अब जेरो गर्दा त जेरै आयो, 60 डिभाइड बाई जेरो भनेको जेरै हो। सो हेरौँ अब 60 डिभाइड बाई 1 भनेको 60। एएफसी भनेको के भनेको थिएँ मैले अघि, डिभाइड टोटल माइनस क्यू होइन। अब यो टोटल जस्तै त हो नि होइन। सो हेरौँ अब यहाँनिर 60 डिभाइड बाई 1 भनेको 16 भयो, 60 डिभाइड बाई 2 भनेको 30, 60 डिभाइड बाई 3 भनेको 20। सो यसरी गर्नुपर्ने हुन्छ। अब भिसी आयो, ओए अब योसँग गएर त भएन, अब हामीले टी यो पनि काटिदिउँ यो पनि काटिदिउँ, सो भिसी भिसी मिल्यो नि होइन। सो अब हेरौँ 0 0 0 भइहाल्यो, 22 22 22 होइन। 42 डिभाइड बाई 2 भनेको 21, 60 डिभाइड बाई 3 भनेको 20। सो यसरी गर्नुपर्ने हुन्छ। ल अब यहाँनिर ए पनि काटिदिउँ, के के मिल्यो, टिसी टिसी मिल्यो नि होइन। सो 60 60 60 भइहाल्यो, 82 82 82 भइहाल्यो। अनि 102 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो 51 आयो। 100 कता 120 डिभाइड बाई 3 भनेको 40। सो यसरी गर्नुपर्ने हुन्छ। एउटा एउटा पछाडि पछाडिको हेर्नु अनि मिलेपछि आइहाल्यो। अब एमसी कसरी गर्ने भन्दाखेरि चाहिँ एडिसनल युनिट हो होइन। अब यो टिसीबाट गर्नुपर्ने हुन्छ। सो टिसीमा हेरौँ 60को 0 भने 60 नै भइहाल्यो होइन। सो अब 82 चाहिँ कसरी आएको थियो, यो दुइटा जोडेर होइन। अब कसरी गर्ने भन्दा 82 माइनस 60 भनेको चाहिँ 22, 102 माइनस 82 भन्दाखेरि चाहिँ हाम्रो के आयो 20 हो। त्यसरी गर्नुपर्ने हुन्छ। सो फिगर पनि अब जान्ने हुँदै चाहिँ अब यति मात्रै तिनवटाको गर भने अनि यो पनि गर्नु भने चाहिँ तपाईँको मार्क्स काटिदिन्छ क्या। सो क्वेसन चाहिँ राम्रोसित पढ्नु है, के के बना भनेको छ होइन। सो प्रायः जस्तो यिनीहरू चाँडै भनेको हुन्छ होइन। सो हेर्नु यो चाहिँ 8 मार्क्सको लागि क्वेसन हो है, 8 मार्क्सको लागि है। अब हेर्नु कसरी फिगर बनाएको छु होइन। यहाँ हाई लोएस्ट पोइन्ट कति छ हाम्रो यो तिनवटाबाट जेरै छ नि अफकोर्स है। अब जेरो अनि हाइएस्ट पोइन्ट कति रहेको छ हाम्रो 82 भनेपछि अफकोर्स तपाईँहरूले 90 नै बनाउनु पर्ने हुन्छ। सो हेरौँ अब यहाँनिर जेरोबाट गरेँ मैले चाहिँ 5 5को ग्यापमा बनाएँ है। सो हुन्छ नि यो फिगरहरू चाहिँ अब तपाईँहरूले राम्रोसित यो गर्नुभयो भने चाहिँ यसरी नै फिगर आउँछ, यही फिगर आउँछ क्या। सो हुन्छ नि अब तपाईँहरूले नि यसरी राम्रोसित गर्नुभयो भने चाहिँ तपाईँको यसमा काट्ने ठाउँै हुन्न क्या थ्योरीमा। अब यसको अलिअलि हुन्छ एक्सप्लेनेसन पनि लेख्नुपर्ने हुन्छ। सो त्यहाँ 0.5 काट्ला। सो हुन्छ नि राम्रो मार्क्स आएन होइन। सो स्ट्यान्डर्ड डेभिएसन, अब स्ट्यान्डर्ड डेभिएसन चाहिँ म किन गरेको छुइनँ भन्दाखेरि चाहिँ म स्ट्यान्डर्ड डेभिएसन भन्दा नि प्यासेज र ल्यास्पियर गर्छु, त्यही भएर चाहिँ म अब हुन्छ स्ट्यान्डर्ड डेभिएसन चाहिँ छोडिदिन्छु। सो त्यो टाउको बेकारको टाउको दुखाइरहनु भन्दा चाहिँ बरु जे छ त्यही गर्दाखेरि चाहिँ हुन्छ है। सो हुन्छ नि गाइज, अब यति नै हो हाम्रो न्युमेरिकल आउने कुरा चाहिँ। सो तपाईँहरूले हेरि नै हाल्नुभयो, अझै पनि बुझ्नुभयो भने चाहिँ you can contact me in Instagram र फेसबुक। सो गाइज त्यही हो, see in the next vlog. भोलिको भ्लगमा चाहिँ अब म टोटल पढेको देखाउँछु अनि हाल्छु पनि, अनि केही इम्पोर्टेन्ट छ भने पनि हाल्छु। सो गाइज अब त्यही हो, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। So bye bye, see in the next vlog.